आज फेरि पनि हजुरहरूलाई जैतुन मण्डली सेवकाईमा स्वागत गर्न चाहन्छु।
आज यसरी फेरि पनि तपाईहरूको बिचमा वचन बोल्न यो समय अनि यो अवसर दिनुहुने मेरो स्वर्गीय हब्बा पितालाई धन्यवाद दिँदछु। फेरि आज म तपाईहरूको बिचमा हाम्रो असल साथीको विषयमा, असल मित्रको विषयमा चाहिँ तपाईलाई बताउँदैछु। मैले उहाँसँग हिँड्दाखेरिको जुन अनुभव, जुन महसुस पाएको छु, मैले जुन आशिष पाएको छु, त्यो आशिष म तपाईलाई पनि बताउँदैछु, ताकि मैले पाएको आशिष तपाईले पनि पाउन सक्नुभएको होस्। मैले पाएको असल मित्र, असल साथी तपाईले पनि पाउन सक्नुभएको होस्। मैले पाएको सहायता, मैले पाएको सबै असल ती योजना, उद्देश्य, आशिष तपाईले पनि पाउन सक्नुभएको होस्। सबैको विषयमा लिएर म बताउन चाहन्छु। हामी मानिस भएर जन्मेपछि हामी सधैँभरि घरमा बसिरहन सक्दैनौँ। हामी मानिस भएर जन्मेपछि हामी सधैँ घरमा बसिरहन सक्दैनौँ। एक दिन हामीले घर छोड्नै पर्ने हुन्छ। अनि त्यस कारणले गर्दा चाहे आमा बुवासँग होस्, चाहे श्रीमान श्रीमतीसँग होस्, चाहे छोराछोरीसँग होस्, चाहे दाजुभाइ दिदीबहिनीसँग होस्, चाहे इष्टमित्रसँग होस्, छरछिमेकीसँग होस्, चाहे साथीभाइसँग होस्, हरेक व्यक्तिसँग चाहिँ तपाईँ र म एक दिन छुट्नै पर्ने हुन्छ। समयले हामीलाई मिलाउँदछ, फेरि समयले नै हामीलाई छुटाउँदछ। संसारमा यस्तो व्यक्तिहरू छैन जो व्यक्तिहरू कहिले पनि छुट्दैन, कहिले पनि टाढा हुँदैन, कहिले पनि अलग हुँदैन। हामी संसारमा त्यस्तो व्यक्तिहरू देख्न पाउँदैनौँ। प्रिय, मानिस जन्मिँदाखेरि पनि एक्लै जन्मेको थियो अनि मर्दाखेरि पनि एक्लै मर्छ। अनि त्यस कारणले गर्दा तपाईँ र मलाई एउटा संसारमा रहन्जेल हामीलाई साथी चाहिन्छ जसले चाहिँ हामीलाई बुझ्न सक्छ। तपाईँ पनि त्यस्तो साथी चाहनुहुन्छ जुन साथीले चाहिँ तपाईँको हरेक दुःख कष्टमा तपाईँलाई सहायता गर्न सक्छ। तपाईँ जस्तो सुकै परिस्थितिमा हुँदाखेरि पनि तपाईँलाई छोड्दैन। तपाईँ राम्रो हुँदा पनि तपाईँलाई छोड्दैन, तपाईँ नराम्रो हुँदा पनि तपाईँलाई छोड्दैन, तपाईँ दुःख कष्टमा हुँदाखेरि पनि तपाईँलाई छोड्दैन, अनि तपाईँ विजय, सफलता, आनन्द, शान्तिमा हुँदा पनि तपाईँलाई छोड्दैन। त्यस्तो साथी हामी चाहन्छौँ। तपाईँ चाहनुहुन्छ, म पनि चाहन्छु। अनि त्यस कारणले गर्दा हामी देख्दछौँ यो संसारमा तपाईँ म रहँदासम्म हामी कहिले कहाँ कता जान्छौँ, कहिले कता जान्छौँ है, कहिले कुन हामी अब देश विदेश हिँड्ने मान्छेहरू कहिले कुन देशमा, कहिले कुन देशमा, अनि गाउँठाउँमा हिँड्ने मान्छे कहिले कुन ठाउँमा, कुनै गाउँमा, कुन सहरमा, यसरी चाहिँ हाम्रो शारीरिक जीवनमा हामी हिँडिरहेको कदममा, हामी हिँड्ने कदममा चाहिँ विभिन्न किसिमका चाहिँ हामी साथी पाउँदछौँ। कोही साथी असल हुन्छ, कोही साथी गलत हुन्छ, कोही साथी एकदम मिल्ने हुन्छ, कोही साथी मिल्नै नसक्ने हुन्छ, कोही साथी नजिक हुन चाहन्छ, कोही साथी टाढा हुन चाहन्छ। अनि नजिक हुने साथीसँग हामी नजिक भए तापनि उसँग छुट्न नचाहँदा चाहँदै पनि हामी के गर्छौँ, के हुन्छ हाम्रो जीवनमा छुट्नु पर्ने समय आउँदछ। अनि त्यस कारणले गर्दा संसारमा कोही पनि साथी छैन जो साथीसँग चाहिँ हाम्रो कहिले पनि बिछोड हुँदैन है, कहिले पनि छुट्नु पर्दैन, कहिले पनि उसदेखि टाढा हुनु पर्दैन।
शारीरिक जीवनमा त्यस्तो कोही पनि साथी छैन। तर खुसीको कुरा आज म तपाईँको बिचमा चाहिँ हुनुहुन्छ भनेर म तपाईँको बिचमा चाहिँ बोल्न गइरहेको छु। हामी दुःखमा हुँदा, कष्टमा हुँदा, हामी जस्तो सुकै परिस्थितिमा, अवस्थामा हामी हुँदाखेरि पनि हाम्रो साथमा हुनुहुने, हामीलाई माया गर्ने, वास्ता गर्ने, हामीलाई भलाइ गर्ने अनि हामीलाई सहायता गर्ने एकजना हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, येशू चाहिँ जिउँदो हुनुहुन्छ, जिउँदो। येशू चाहिँ वास्तविक हुनुहुन्छ, सत्य हुनुहुन्छ। यदि उहाँलाई हामीले विश्वास गऱ्यौँ भने उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरा हामीलाई महसुस गराउनुहुन्छ। उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुरा हामीलाई अनुभव हुन दिनुहुन्छ, अनुभव गराउनुहुन्छ। जब तपाईँले सारा हृदयदेखि नै उहाँलाई विश्वास गर्नुहुन्छ, सारा हृदयदेखि नै उहाँलाई खोज्नुहुन्छ, सारा हृदयदेखि नै उहाँलाई पुकार्नुहुन्छ, तब उहाँले म छु, म जिउँदो छु, म वास्तविक छु भन्ने कुरा नै तपाईँको नजिक आएर उहाँ आफूलाई महसुस गराउनुहुन्छ अनि उहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँले अनुभव र महसुस गर्न सक्नुहुन्छ। अब पहिलो कुरा त म आफै देख्छु पनि अनि हो पनि, संसारमा देखिरहेका मानिसहरू देखेका कुरालाई विश्वास गर्न त कति धेरै गाह्रो हुन्छ है, गर्न सकिँदैन। झन् देख्दै नदेखेको येशूलाई कसरी विश्वास गर्न सक्छ मान्छे? तर प्रिय, विश्वास गरेर त हेर्नुहोस् एकचोटि। हिब्रू 11 अध्यायको 6 पदमा हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ? विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु अथवा खुसी पार्नु चाहिँ असम्भव छ। जो परमेश्वरको नजिक जान्छ अनि उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने पक्का विश्वास हुनुपर्छ भन्ने त्यहाँ बताएको कुरा पाउँछौँ। अनि त्यसकारण प्रिय, देख्दै नदेखेको येशू ख्रीष्टलाई, परमेश्वरलाई साथी बनाउन त्यति सजिलो छैन। तर जब तपाईँले नि उहाँलाई साथी बनाउनुहुन्छ नि, आफ्नो मनको साथी, हृदयको साथी, तब नि उहाँलाई तपाईँ कहिले पनि छोड्न चाहनुहुन्न अनि र उहाँले पनि तपाईँलाई कहिले पनि छोड्नुहुन्न। उहाँलाई तपाईँलाई सधैँ सहायता गर्न सक्नुहुन्छ अनि सहायता गर्नुहुन्छ। मैले आफ्नो जीवनको हिँडाइको कदममा मैले धेरै कुरा उहाँबाट यो अनुभव अनि महसुस गरेको छु। जब मैले येशू ख्रीष्टलाई मैले आफ्नो साथी बनाएँ नि, मित्र बनाएँ नि, तब मैले जुन पहिले परिवारको प्रेम चाहन्थेँ, साथीहरूको साथ चाहन्थेँ नि, त्यो साथीहरूको साथ मैले येशू ख्रीष्टद्वारा पाएँ। परिवारदेखि जुन मैले माया चाहन्थेँ, त्यो माया मैले येशू ख्रीष्टद्वारा पाएँ। संसारले दिने माया त्यो कुरा मैले पाएँ। परिवारले दिने माया पाएँ, साथीले दिने माया पाएँ, श्रीमतीले दिने माया पाएँ, दाजुभाइले दिने पाएँ, दिदी बहिनीले दिने माया पाएँ। तर अझ त्योभन्दा बढ्ता माया मैले कल्पना गर्न नसक्ने माया नै मैले उहाँबाट पाएँ। को दिनदेखि जुन दिन मैले येशूलाई विश्वास गरेँ, म उहाँसँग हिँड्ने, मैले उहाँसँग हिँड्ने प्रतिज्ञा गरेँ अनि योजना बनाएँ अनि मैले उहाँलाई सहायता मागेँ मेरो मित्र हुनको लागि, मेरो असल मित्र हुनको लागि, असल साथी हुनको लागि मैले उहाँसँग सहायता मागेँ। उहाँलाई मैले बिन्ती गरेँ। अनि जब उहाँ साथी हुनुभयो, मलाई सबै कुरादेखि उहाँले चाहिँ सहायता गर्नुभयो। प्रिय, मैले आफ्नो जीवनमा जब मैले भित्र हृदयदेखि केही कुरा खान मन छ भने दिनुहुन्छ अझै पनि।
चाहन्छु भने मेरो भित्र हृदयदेखि चाहेको कुरा नि मेरो साथीले पुरा गरिदिनुहुन्छ। प्रभु येशू, जब येशूलाई हामी असल साथी बनाउँदछौँ नि, हाम्रो हृदयको साथी, आत्माको साथी, उहाँले नि हामीले भित्रदेखि चाहेको कुराहरू जब चाहना आउँदछ उहाँले त्यो पुरा गरिदिनुहुन्छ। हामीले नमाग्दै नै उहाँले दिन थाल्नुहुन्छ। अब फेरि नमाग्दै उहाँले दिन थाल्नुहुन्छ भन्दैमा है, फेरि अब नमाग्नु भनेको होइन, तपाईँ माग्न सक्दछौ, तर उहाँले भित्र हृदयको हामीले बेस्ट फ्रेन्ड बनाएको छौँ भने, असल मित्र बनाएको छौँ भने उहाँ हृदय जाँच्ने परमेश्वर हुनुहुन्छ, उहाँ हृदयको कुरा सुन्ने परमेश्वर हुनुहुन्छ, उहाँ हृदय हेर्ने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो हृदयको असल सोच विचार, हाम्रो हृदयको इच्छालाई जानेर नि उहाँले नि तपाईँ र मलाई नि आशिष दिन थाल्नुहुन्छ, त्यो पुरा गरिदिन थाल्नुहुन्छ। अनि येशू चाहिँ त्यस्तो साथी हुनुहुन्छ। के तपाईँलाई धोका नदिने साथी, तपाईँलाई घात नगर्ने साथी, तपाईँ दुःख कष्टमा हुँदा तपाईँलाई नछोड्ने साथी, तपाईँलाई सहायता गर्ने साथी खोज्दै हुनुहुन्छ भने प्रिय, तपाईँको लागि येशू बाहेक अरू कोही पनि छैन। संसारमा येशू बाहेक अरू कोही पनि छैन। तपाईँलाई सहायता गर्ने साथी, तपाईँलाई कहिले नछोड्ने, कहिले नत्याग्ने, तपाईँलाई निराशा हुन नदिने, तपाईँलाई दुःख कष्टमा सहायता गर्ने, नछोड्ने, दुःख कष्टमा सफलता दिने, विजय दिने, उन्नति दिने संसारमा कुनै पनि साथी छैन, कुनै पनि मित्र छैन, कुनै पनि व्यक्ति छैन। येशू ख्रीष्ट बाहेक येशू मात्र त्यो व्यक्ति, त्यो साथी अनि त्यो असल मित्र हुनुहुन्छ। उहाँ धेरै माया गर्ने, प्रेम गर्ने असल साथी हुनुहुन्छ। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ संसारमा साथी खोज्दै हुनुहुन्छ भने तपाईँलाई सहायता गर्ने, यदि तपाईँ संसारमा तपाईँलाई माया गर्ने साथी खोज्दै हुनुहुन्छ भने प्रिय, तपाईँले संसारमा तपाईँलाई माया गर्ने, तपाईँलाई सहायता गर्ने साथी पाउन सक्नुहुन्न। कुनै दिनको लागि मात्र हुन सक्छ ती साथ दिने, साथ दिँदिन भन्ने खोजेको होइन, साथ दिँदछ, तर तपाईँलाई सधैँभरि सहायता चाहिँ दिन सक्दैन येशू ख्रीष्टले जस्तै। अनि त्यसकारण तपाईँ सधैँभरि आफ्नो जीवनमा सहायता पाउन चाहनुहुन्छ भने, सधैँ तपाईँलाई आफ्नो जीवनमा सँगै आफूसँग भएको चाहनुहुन्छ भने, अनि सधैँ तपाईँको जस्तोसुकै परिस्थितिमा तपाईँलाई ख्याल गरेको, तपाईँलाई सहायता गरेको चाहनुहुन्छ भने येशू ख्रीष्टलाई साथी बनाउनुहोस्। मैले आफ्नो जीवनमा पाएको छु, जब म उहाँलाई कुनै कतै बोल्नु पर्यो भने म उहाँसँग प्रार्थना गर्दछु, म प्रार्थना गर्दछु, येशू पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, त्यो व्यक्तिसँग आज कुरा गर्नुपर्नेछ, तपाईँ स्वयं भएर मद्वारा बोल्नुहोस्। अनि म उहाँ बोलेको थाहा पाउँदछु, अनि उहाँ बोल्न थाल्नुहुन्छ, अनि उहाँ आफैले यो ओठ जिब्रोद्वारा कुरा गर्न थाल्नुहुन्छ। अनि म केही काम गर्दैछु भने म प्रार्थना गर्दछु, यो काम म गर्न सक्दैन, यो काम गर्नमा मलाई शक्ति दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। अनि उहाँले त्यो काम अनि गर्नमा बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ अनि सफलता दिनुहुन्छ। त्यसकारण प्रिय, संसारमा येशू जस्तो साथी छैन, संसारमा येशू जस्तो असल साथी छैन। आज मानिसले संसारमा आफूलाई बुझ्ने साथी खोज्दैछ, तर पाउन सकिरहेको छैन। जुन दिनदेखि येशूलाई साथी बनाउँछ त्यो दिनदेखि आफूले सोचेको चाहेको भन्दा असल साथी पाउनेछ उसले, अनि उहाँले सबै कुरा पुरा गरिदिनुहुनेछ। त्यस कारणले गर्दा यदि संसारमा मसँग कुनै थोक छैन, तर येशू हुनुहुन्छ भने मसँग सबै कुरा छ। अनि यदि मसँग संसारमा सबै थोक छ, तर येशू हुनुहुन्न भने मसँग केही पनि छैन। त्यो कुरा हामी भन्न सक्दछौँ अनि त्यो कुरा हामी महसुस र अनुभव गर्न थाल्दछौँ जब चाहिँ येशूलाई हामी साथी बनाउँदछौँ। त्यही भएर येशूले बताउनु भएको छ पवित्र आत्माको विषयमा, जब सल्लाहकार आउनुहुनेछ उहाँले तिमीहरूलाई सल्लाह दिनुहुनेछ अनि उहाँले तिमीहरूलाई सधैँ सत्यतामा डोराउनुहुनेछ, हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ अनि मैले भनेका सबै कुराहरू तिमीहरूलाई याद दिलाउनुहुनेछ अनि उहाँले मेरो महिमा गर्नुहुनेछ भनी उहाँले बताउनु भएको छ। अनि हाम्रो दुर्बलतामा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ, त्यो कुरा उहाँले बताउनु भएको छ। प्रिय, त्यस कारणले गर्दा आजको यो खुसीको सन्देश छ तपाईँको लागि। तपाईँ यदि असल साथी खोज्दै हुनुहुन्छ भने, असल मित्र खोज्दै हुनुहुन्छ भने तपाईँको लागि सधैँ यदि तपाईँ संसारमा तपाईँलाई माया गर्ने, तपाईँलाई धोका नदिने, तपाईँलाई घात नगर्ने, तपाईँको विश्वासलाई नतोड्ने, नत्याग्ने अनि तपाईँलाई जस्तोसुकै दुःख कष्टमा तपाईँलाई सहायता गर्ने साथीको तपाईँ खोजी गर्दै हुनुहुन्छ भने अझै पनि तपाईँले पाउन सक्नु भएको छैन भने तपाईँलाई येशूले पर्खिँदै हुनुहुन्छ, म छु भनेर। त्यस कारणले गर्दा येशूलाई पुकार्न थाल्नुहोस्, खोज्न थाल्नुहोस् सारा हृदयदेखि नै, अनि उहाँले तपाईँका आफैलाई प्रकट गर्नुहुनेछ। उहाँ सधैँ भन्नुहुन्छ, प्रकाशको पुस्तकमा पाउँदछु, म ढोकामा उभिएर ढकढकाइरहनेछु, यदि कसैले मेरो स्वर सुन्यो भने अनि त्यसले ढोका खोलिदियो भने म त्यसभित्र बास गर्नेछु, म त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। अनि उहाँ भन्नुहुन्छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा पालन गर्दछ, अनि पिताले त्यसलाई प्रेम गर्नुहुनेछ, म त्यसलाई प्रेम गर्नेछु, म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भनी उहाँले बताउनु भएको छ। अनि उहाँ भन्नुहुन्छ, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुनेछ, उहाँलाई तिमीहरू चिन्दछौ, किन उहाँलाई संसारले उहाँलाई चिन्दैन, किनभने उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ, त्यसकारण उहाँलाई तिमीहरू चिन्दछौ भनी उहाँले बताउनु भएको छ। अनि उहाँ आफै भन्नुहुन्छ, म तिमीहरूलाई टुङ्ग्रो छोड्ने छैन, तिमीहरूलाई त्याग्ने छैन, युगको अन्त्य नहुँदासम्म म तिमीहरूको साथमा हुनेछु भनी उहाँले बताउनु भएको छ। आज तपाईँको लागि यो असल प्रतिज्ञा छ। उहाँले भन्नुभएको छ, स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो वचनको वचन टल्ने छैन, त्यो पुरा हुनेछ भनी उहाँले बताउनु भएको छ। त्यस कारणले गर्दा उहाँले युगको अन्त्य नहुँदासम्म म तिमीहरूको साथमा हुनेछु, म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन भनी उहाँले बताउनु भएको छ। प्रिय, जब ख्रीष्टलाई हामी साथी बनाउँदछौँ, असल मित्र बनाउँदछौँ, हाम्रो हृदयको साथी, हाम्रो हृदयको मित्र बनाउँदछौँ, तब उहाँले कहिल्यै पनि छोड्नु हुँदैन, कहिल्यै पनि त्याग्नु हुँदैन भन्ने कुरा हामीले महसुस अनुभव गर्न थाल्दछौँ अनि सधैँ हामी उहाँसँग जिउन सक्दछौँ। अनि त्यस कारणले गर्दा येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन असल साथी, असल मित्र। येशू ख्रीष्ट बाहेक असल मित्र, असल साथी संसारमा कोही पनि छैन। येशू मात्र हुनुहुन्छ तपाईँको लागि, मेरो लागि असल मित्र अनि साथी।
परमेश्वरका सन्देशहरू चाहिँ तपाईँहरूको बिचमा चाहिँ हामी लिइरहेका छौँ। अनि ती वचनहरू हेर्नको लागि अनि ती वचनहरूलाई हेरेर अनि सुनेर आशिषित हुन चाहिँ हजुर सँगसँगै आफ्ना परिवारहरू, आफ्ना साथीभाइहरू अनि इष्टमित्रहरू सबैजना आशिष भएको चाहनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर अनि गरिदिनु होला। अनि यस युट्युब च्यानललाई अनि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, फेरि पनि सबैलाई जय मसीह।